यो चाहिँ इलामको फाकफोकथुम गाउँपालिका वार्ड नम्बर 6 स्थित हाङबाचुली क्षेत्र हो र अहिले हामी छौँ यहाँ स्थानीयवासीले संरक्षण र विस्तार गरेको धापसिम पोखरी र एकदमै रमणीय पोखरी छ। केही समय अगाडि हामी जतिखेर ढाप पोखरीमा काम गरिरहेका थियौँ, ढाप पोखरीलाई संरक्षण र विस्तार गरिरहेका छौँ र त्यो मोडल कस्तो छ भनेर यहाँका चाहिँ समितिका साथीहरूले पनि मलाई भन्नुभएको थियो, हामी हेरेका पनि थियौँ। तर यो बिचमा छोटो समयमा नि उहाँहरूले यति धेरै राम्रो काम गर्नुभएको रहेछ, यति राम्रो पोखरी बनेको रहेछ। र आजको यो भिडियोमा हामी यो पोखरीको सम्भावना कस्तो छ, यो पोखरी कसरी बन्यो र यसको ऐतिहासिक महत्त्व के छ भन्ने विषयमा जानकारी गराउँदैछौँ।
राजकुमार श्रेष्ठ।
यतापट्टि यतै छ। अब यसलाई सङ्घुर बनाउन सकियो भने चाहिँ विशाल एउटा लेकको रूपमा यसलाई बनाउने योजना चाहिँ छ।
यो म जानकी मावि फाफुकथुम 6 एकतपा हाङमाचुली भन्ने ठाउँमा रहेको विद्यालयको प्रधानाध्यापक हुँ र म यो स्थानीयवासी पनि हुँ यहाँको। र यस क्षेत्रलाई
हजुरलाई चाहिँ म चिन्न सक्दिनँ।
म गायत्री गिरी भन्ने मान्छे, मेरो घर इलामको 12 नम्बरमा हो।
धापसिम सिमसार क्षेत्र भनेर पनि भनिन्छ। र यहाँ चाहिँ
हजुर।
हामी चाहिँ यता कालिम्पोङ तल 7 नम्बरको वाडा घर हो।
अहिले हामीले पोखरी निर्माण गर्ने र पर्यटकहरूको एउटा गन्तव्य स्थलको रूपमा
ए, तल दोगलगाडा।
हजुर, मेरो आएको
पनि विकास गर्ने
हजुर।
अनि त्यहाँ आएको थियौँ।
भन्ने हेतुले यसलाई अहिले निर्माण गरिरहेका छौँ।
अनि उहाँले चाहिँ यो पहिला सुरु हुने बेलामा चाहिँ उहाँ चाहिँ पढेको, उहाँसँग पूर्वाग्रह थियो।
अहिले निर्माणाधीन अवस्थामा छ।
ए
छलफल भएको बेलामा चाहिँ उहाँको ढाक पोखरीमा चाहिँ जमुनामा पनि छ एउटा पोखरी, त्यसले
अहिले गाउँपालिकाको, प्रदेश सरकारको
हजुर, यस्तै
गर्दा
केही रकम हामीले 15 लाख 10 लाख
पोखरी।
के रहेछ जाउँ न त भन्नुभयो यो बिहान
गरेर दुई पटक करिब करिब
ए,
बेलामा। अनि मैले
25 लाखभन्दा बढी खर्च भइसकेको
कहाँ बस्नुभयो?
हामी त तलै
छ। स्थानीय
तलबाट अनि अहिले
अहिले बाइकमा
समुदायहरू सक्रिय रूपमा लाग्नु भएको छ।
आउँदै गर्नुभएको?
यसलाई सरस्वती तपाईँहरू सबैले बुझ्ने गरी चिनाउन खोजिरहेको छु। यो ठाउँलाई चाहिँ हामीले धापसिम भनेर भन्छौँ। यसलाई नाम चाहिँ कसरी रह्यो भन्ने विषयमा पनि अलिकति जानकारी गराउन मन लाग्यो। यो अलिकति कोल्टे परेको र सिम धाप दलदले परेको ठाउँ छ, जसले गर्दा यसलाई हामी धापसिम भनेर चिन्छौँ र सबैले पनि यसलाई पहिले पुर्खादेखि नै धापसिम भनेर नामाकरण भएको रहेछ। र यसलाई हाङमासुली पनि भनिन्छ। तर यसलाई हाङमासुली भन्नुभन्दा नि पहिले हाङमासुली रहेछ, लेख्ने क्रममा छपाईको क्रममा चाहिँ मिस्टेक बस हाङमासुली भएछ। र किन चाहिँ यसलाई त्यस्तो भनियो भन्दा यहाँ नजिकै बिचमा, यो पोखरीको बिचमा चाहिँ एउटा देवस्थल पनि छ, रुखको फेद छ। यो जम्मू भन्ने एउटा प्रजातिको रुख रहेछ, त्यसको फेदमा देवी स्थान पनि छ। त्यसको नजिकै हाङमा राजा हाङमा रानी भनेर पूजा गरिँदो रहेछ। त्यो हाङमा राजा हाङमा रानीको पूजा पनि गरिने र ओहोरतिर परतिर चाहिँ दुई चारवटा चुली चुली परेको ठाउँहरू भएकोले यसलाई हाङमा चुली भनिएको हुनुपर्छ। र पछि यसलाई नाम दिने समयमा लेखाइ अथवा छपाईको समयमा चाहिँ मिस्टेक बस हाङमा सुली लेखिन पुगेछ र सबैले सुली प्रयोग गर्दै रह्यो।
ए भाइ, त्यो छेउमा नआइज,
र अहिले चाहिँ यसलाई हाङमा सुली नभनेर हाङमा चुली नै।
छेउमा नआइज।